नमस्कार, कार्यक्रम साझा मञ्चमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा मञ्च तपाई रेडियो शारदा एफएम 99.2 मेगाहर्ज र अनलाइनमा www.sharadaonline.com मार्फत एकसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा मञ्चमा हामी विभिन्न विषयसँग केन्द्रित र विभिन्न व्यक्तित्वसँग चर्चा र परिचर्चा गर्ने गर्दछौँ। आगामी फागुन 21 गते प्रतिनिधि सभाका लागि निर्वाचनको मिति तय भएको छ। आजको छलफलमा हामी नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभाका लागि प्रत्यक्ष उम्मेद्वार गुलाबजङ शाहसँग उहाँको चुनावी एजेन्डा र समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कार्यक्रम साझा मञ्चमा नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभाका लागि प्रत्यक्ष उम्मेद्वार गुलाबजङ शाह, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिलेको अलिकति समसामयिक राजनीतिलाई व्याख्या गर्नुहोस्।
यो समसामयिक राजनीति भन्ने बित्तिकै अहिले मुलुकमा जे खालको परिस्थिति निर्माण भएको छ, यो परिस्थिति जसरी निर्माण भयो यसको बारेमा व्याख्या गर्नुपर्दा अहिले कता कता संविधानमाथिको आक्रमण हो कि व्यवस्थामाथिको आक्रमण हो कि कतै कतै यी सिस्टमलाई रेल गर्ने गरिकन यो कहीँ कतैबाट भन्ने मान्छेमाथि प्रचुर मात्रामा आशंका उत्पन्न भएको छ। देखिरहनु भएको छ कि हाम्रो बहुदलीय व्यवस्था 72 असोज 3 गते जारी भएको संविधानले संसदले प्रधानमन्त्री जन्माउँछ, जसको नियुक्ति सम्मान्य राष्ट्रपतिले गर्नुहुन्छ भन्ने संवैधानिक व्यवस्था अनुसार अहिले यहाँ त्यस्तो भएन। नेपालमा ठुलो रेभोल्युसन पनि भएन, ठुलो आन्दोलनबाट पनि भएन, तर चाहिँ दलको भूमिका कमजोर, गैरदलीय सरकार निर्माण गर्ने के को लागि? निर्वाचनको लागि। त्यसैले कता कता यो व्यवस्थामाथिको आक्रमण हो कि भन्ने मान्छेहरूमा आशंका छ। त्यसैले यो असामान्य परिस्थिति भन्छु मैले। असामान्य परिस्थितिका बीच, इरेगुलर अवस्थाका बीच हामी आसन्न फागुन 21 गते हुन गइरहेको निर्वाचनमा हामी सबै दलहरू फेरि व्यवस्थालाई ठिक बाटोमा, ठिक ट्र्याकमा संवैधानिक अन्तर्गत ल्याउनको लागि हामी लागिरहेका छौँ, हामी उभिरहेका छौँ। यो अवस्था अहिले मुलुकको छ।
तर यसको मुख्य जिम्मेवार त नेकपा एमाले, त्यसको प्रधान, त्यसको नेतृत्वमा बनेको सरकार र प्रधानमन्त्री केपी शर्मा ओली हुन् भनेर चाहिँ टिप्पणी हुन्छ नि, यहाँलाई कसरी लिनुहुन्छ यसलाई?
यसलाई यसरी बुझ्दा राम्रो हुन्छ। नेपालमा दलीय व्यवस्था थियो। त्यो दलीय व्यवस्थामा एक या एकभन्दा बढी दलहरूको संलग्नतामा सरकार बनेको थियो। त्यो संवैधानिक व्यवस्था अनुसार थियो। त्यसको नेतृत्व हाम्रो पार्टीको सम्मान्य श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको थियो। कंग्रेसको सरकारको, कंग्रेसको दलको समर्थन थियो। त्यो सरकारका विरुद्धमा जसरी मुलुकमा आन्दोलन भयो त्यसको औचित्य पुष्टि हुन त अहिले हुने बेला भएको छैन होला। औचित्य पुष्टि गर्न यो सरकारले सकिरहेको छैन। त्यो सरकारले अवतस्थ गर्नुपर्ने कारण के थियो? मलाई तपाईँले भन्नुहुन्छ भनेपछि तत्कालीन समयमा
के त छ भने सुशासन कायम भएन, भ्रष्टाचार भयो, बेथिति भयो, सामाजिक सञ्जाल बन्द भयो, समग्र जनजीविकाको सवाल चाहिँ सम्बोधन हुन सकेन, यावत विषय उठाउँछन् नि।
भन्दैछ, सही कुरा। अहिले यहाँले भने जस्तै त्यसको पछाडि हामी लाग्यो भनेपछि तमाम कुराहरू हामीले पनि भन्न सक्छौँ। त्यसको पछाडि मैले भनेको एउटै यो जेनजी समूहका भाइ बहिनीहरूको जे खालको आन्दोलन थियो, त्यो आन्दोलनको नेतृत्व गर्दै गर्दा माइतीघर खुल्ला मञ्चबाट जेनजी समूहका भाइ बहिनीहरूले, त्यो उमेर समूहका भाइ बहिनीहरूले, यहाँलाई थाहा छ, यहाँ मिडियाकर्मी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, हाम्रो आजको आन्दोलन हामीले कुनै कुराको ध्वंस गर्दैनौँ, कुनै कुराको तोडफोड गर्दैनौँ, कुनै माथि आक्रमण गर्दैनौँ। आचार संहिता सहित भएको आन्दोलन जे खालको परिस्थिति निर्माण भयो त्यसको कारण कहीँ कतै यसको पछाडिको उद्देश्य जेनजीको नामबाट पछाडि ब्याकग्राउन्डमा केही थियो कि भन्ने आशंका गर्न सकिन्छ। के साँच्चै जेनजी पुस्ताले मागेको आन्दोलन र माग मुद्दा त हाम्रो पनि हो नि। मुलुकमा सुशासन, भ्रष्टाचारको न्यूनीकरण, गर्नुपर्छ, त्यो व्यवस्थामा लाग्नुपर्छ भने हामी दलभित्रकै मान्छेहरूले पनि हामीले मागिरहेको अवस्था हो नि। तर त्यो आन्दोलनको पछाडि जे खालको घटनाहरू घटे, 23 गते 24 गते जे खालको घटनाहरू घटे, कि त्यसको उद्देश्य यो सरकारलाई अपदस्थ गरेर व्यवस्था र संविधानमाथिको आक्रमण गरेर के निर्वाचन गराउनु मात्रै थियो? रेगुलर प्रक्रियाको निर्वाचन त 84मा हामीले स्थानान्तरको निर्वाचन, सङ्घ प्रदेश निर्वाचन त त्यो त रेगुलर प्रक्रियाको विषय थियो नि। त्यसको पछाडि कङ्ग्रेस र एमाले नेतृत्व गरेको सरकारलाई अपदस्थ गरेर निर्वाचनमा जानुपर्ने कारण के हो? अब खोज्नुपर्छ जनताले। तर त्यो परिस्थितिमा जे खालको निर्माण भयो, जे खालको वास्तवमा साना साना कलिला भाइ बहिनीहरू स्कुलले ड्रेसमा हत्या गरियो, म अहिले पनि तपाईँको सञ्चार माध्यमद्वारा भन्न चाहन्छु कि त्यो घटनामा दोषी जो कोही होस्, दोषीमाथि कारवाही हुनुपर्छ। एउटा आयोगले सत्य तथ्य बाहिर ल्याउनुपर्छ। हाम्रो कहाँ चलनै छ। 46 सालको आन्दोलनपछि मल्लिका आयोग बनाइयो, 62-63 आन्दोलनपछि अर्को आयोग बनाइयो। आयोग त बनाउने, तर आयोगको नाममा आयोग मात्रै सीमित रहने भएको एउटा हामी कहाँ एउटा चाहिँ त्यो खालको अवस्था पनि छ। तर यस बेला त्यस्तो हुनु हुँदैन। त्यो घटनादेखि हामी सबै मर्माहित भएकै छौँ। त्यसैले चाहिँ त्यो घटनादेखि वास्तवमा पाठ सिक्नुपर्ने कुरा हेर्नुभयो भने नेपालको लामो इतिहास छ, राजनीतिक आन्दोलन इतिहास गर्नुभयो भने 104 वर्षे जाने राणा शासन पनि यो खालको ठुलो क्षति भएन। यहाँलाई थाहा छ 46 सालको आन्दोलन र परिवर्तनको लागि पनि यति ठुलो क्षति भएन। तपाईँ हेर्नु भने 62-63 आन्दोलन पनि यो ठुलो क्षति भएन।
त्यही त यो आन्दोलनमा कतै न कतै हामी चाहिँ शासन गर्ने, नेतृत्व गर्ने दल, तिनका नेता, सरकारले लिने नीति कार्यक्रमले कोही प्रभाव पार्यो भन्ने यहाँलाई लाग्दैन?
किन नलाग्नु, त्यो त प्रष्टै छ नि। यहाँ अहिले हेर्नुभयो भने हामी कहाँ दलीय व्यवस्था विद्यमान छ। दलीय व्यवस्थामा दलभन्दा बाहिरको मान्छे सास फेर्न नसक्ने अवस्था पनि छ, यो स्वीकार्नुपर्छ। दलीय शासन हुँदै गर्दा दलीय शासनमा सर्वस्वीकार्य सुशासनको कुरामा भनौँ, संविधानलाई ठिक ढङ्गले ट्र्याकिङ गर्ने कुरामा भनौँ, या व्यवस्थालाई ठिक ढङ्गले अगाडि बढाउने कुराकानी भनौँ, या व्यथितिजन्य अवस्थालाई न्यूनीकरण गर्ने कुरा गरौँ, त्योभन्दा ठुलो कुरा त आज भन्नुभयो भनेपछि 7 सालको परिवर्तनपछि अहिलेसम्म आइपुग्दाका शासकहरूले जे खालको शासन सत्ताको बागडोर सम्हाल्दै गर्दा जे खालका कमजोरीहरू गर्नु भएको छ, अहिले पछिल्लो पटक परिवर्तनको कुरा गर्नुभयो भने वास्तवमै शिर निहुर्याएरै हामीले गल्ती गरेका छौँ कि भनेर भन्नुपर्ने अवस्था छ। तर जे खालको शासन व्यवस्था हामीले कायम गरेका छौँ, जे खालको व्यवस्था हामीले कायम गरेका छौँ, व्यवस्थामाथिको आक्रमण हुँदा, हठात आक्रमण हुँदा एउटा जननिर्वाचित सरकारलाई अपदस्थ गर्ने गरी मुभमेन्ट गर्दा, मैले त्यो भनेको कुनै वास्तवमा जननिर्वाचित सरकारलाई कुनै कुरा अपदस्थ गर्ने प्रक्रियाको कुरा गर्दै गर्दा जुन खालको ढङ्गले परिस्थिति निर्माण भयो, त्यसमा गोल्तेर हेर्नुभयो भने के जेनजी आन्दोलनको नायकत्व नेतृत्व यो मध्यावधि निर्वाचन यो खालको निर्वाचन गराउनु मात्रै माग थियो त? अहिले पनि हेर्नुभयो भने सुशासन, भ्रष्टाचार न्यूनीकरण, कानुनी राजलाई क्रियान्वयन गर्ने सवालमा ल्याप्सेसहरू हेर्नुभयो भने प्रशस्त कुराहरू बताउन सकिन्छ। त्यसैले म भन्न चाहन्छु, व्यवस्थामाथिको बरकरार, व्यवस्थामाथिको अद्यावधिक, आवधिक निर्वाचनको अद्यावधिक यो व्यवस्थाका सुन्दरता हो। हामी भन्न चाहन्छौँ संवैधानिक राज्य, संविधानको सर्वोच्चता, कानुनी राज्य त हाम्रो मान्यतै हो नि। तर यो कुराको व्यथिति भयो भने, यो कुराको लिगेसी भयो भने, यो कुराको निरन्तरता भएन भनेपछि, कानुनी राज्य संविधानको सर्वोच्चतालाई मान्न सकिएन भनेपछि मुलुक, चाहे तपाईँहरूले चाहिँ सुशासनका कुरा गर्नुहोस्, चाहे भ्रष्टाचार न्यूनीकरणका कुरा गर्नुहोस्, त्यो नारा मात्रै हुन्छ, स्लोगन मात्रै हुन्छ, त्यो खास गरी त्यो लागू गर्ने गरी हुँदैन। त्यसैले म भन्न चाहन्छु, हामीले जेनजी आन्दोलनको माग, जेनजी आन्दोलनको मुद्दा वास्तवमा हाम्रो पनि मुद्दा हो र त्यो वास्तवमा ठिक मुद्दा थियो। तर त्यसको पछाडि जे खालको घटनाहरू घटे त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु, मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। तर त्यो घटनाप्रति जो दोषी हुन् त्यसलाई कारवाही गर्ने कुरा पनि माग गर्न चाहन्छु।
अब भनेपछि के यो व्यवस्थामाथिको आक्रमणका रूपमा यहाँले चाहिँ यो जेनजी विद्रोहलाई लिनुभएको छ भनेपछि अब यो अहिलेको के संविधान एकदम सङ्कटमा हो अहिले?
हेर्नुभयो भने अब त हामी यसलाई ट्र्याकमा ल्याउँछौँ। अब यो संविधानलाई हामी ट्र्याकमा ल्याउँछौँ। फागुन 21 गते हाम्रो दल, हाम्रो पार्टी, व्यवस्थाप्रति विश्वास गर्ने दलहरू वास्तवमा हामी फागुन 21 गते हुने निर्वाचनमा नेकपा एमाले बहुमत ल्याएर संविधानलाई ठिक ट्र्याकमा हामी ल्याउँछौँ। बीचको ट्र्याक जे खालको अन्यलको अवस्था रह्यो त्यो अवस्थालाई हामी चिर्न चाहन्छौँ, त्यो अवस्थाबाट भन्न चाहन्छौँ। फेरि पनि मुलुकमा संविधानको सर्वोच्चता, कानुनी राज्य कायम हुनुपर्छ, न कि हठात ढङ्गले सरकारमाथिको आक्रमण पुष्टि नहुने गरी यस्तो खालको अन्यलको अवस्थालाई चिर्नको लागि नेकपा एमाले राष्ट्रियताको पहरेदार बन्नको लागि, स्वाधीनताको लागि, समृद्धिको लागि, समृद्ध नेपाल सुखी नेपाल यात्रा सम्पन्न तय गर्नको लागि वास्तवमा 2082 फागुन 21 गते नेकपा एमाले बहुमत ल्याउने गरी हामी निर्वाचनमा होमिएका छौँ। म भन्न चाहन्छु कि वास्तवमा यो निर्वाचन नेकपा एमाले जित्नै पर्नेछ। यस मानेमा राष्ट्रिय स्वाधीनता, राष्ट्रियताको रक्षाका लागि, देशको समृद्धिको लागि नेकपा एमाले विजय प्राप्त गर्नुपर्नेछ र त्यो बाटोमा हामी उन्मुख छौँ। अहिले पनि हेर्नुभयो भने मैले अरू दलको तुलना गर्न सक्दैन, भन्दैन, मैले अरू दलको आलोचना म गर्न चाहन्न। सबै दलका आफ्ना घोषणापत्रहरू आइसकेकै छन्, तर म भन्न चाहन्छु, दावाका साथ भन्न चाहन्छु, साङ्गठनिक संरचनामा, वैचारिक सुस्पष्टतामा हाम्रो पार्टी नेकपा एमाले बराबर कोही दल छैनन् भनेर भन्न सक्छु।
श्रोता दर्शक महानुभाव, यति बेला तपाईँ कार्यक्रम साझा मञ्च सुनिरहनु भएको छ र हामीले छलफल गरिरहेका छौँ आगामी फागुन 21 को निर्वाचनलाई केन्द्रित भएर हामीसँग छलफलका लागि नेकपा एमाले गुलाबजङ शाह हामीसँग रहनु भएको छ। अब तपाईँ चाहिँ पहिल्यैदेखि चुनाव लडिरहेको सुपरिचितै हुनुहुन्छ। 2056 सालमा पनि चुनाव लड्नुभयो, धेरै पटक चुनाव लड्नु भएको छ। अघि तपाईँले भन्नुभयो जेनजी विद्रोहले चाहिँ केही नयाँ कुराहरू चाहिँ अघि सारेको थियो, त्यो सारेका कुराहरू पनि म सहमत छु पनि भन्नुभयो र अरू नयाँ चिजहरू खोजिरहेको कुरा पनि छ। तर यहाँले भनौँ न पटक पटक उम्मेदवारी दिइरहनु भएको छ, यसपटकको उम्मेदवारी चाहिँ के का लागि?
अहिले मैले अघि नै भने, थोरै कुरा मैले अघि नै भने, भाद्र 23 र 24 गतेको आन्दोलनले नेकपा एमालेको श्रद्धेय अध्यक्षले नेतृत्व गरिरहेको सरकार अपदस्थ भयो। त्यो अपदस्थ भएको कुनै कुरा पुष्टि भएको छैन। मागहरू, मुद्दाहरू प्रशस्त ढङ्गले हामी पनि उठाउन चाहन्छौँ छन्, तर त्यो आन्दोलन, त्यो नेतृत्व अपदस्थ हुँदै गर्दा त्यो कुरा पुष्टि नभइकनै जे खालको निर्वाचनमा हामी अगाडि होमिरहेका छौँ, म यसलाई अहिले भन्न चाहन्छु कि नेकपा एमाले राष्ट्रियताको पहरेदार हो। यहाँलाई थाहा छ, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा बहुदलीय व्यवस्थामा संसदमा विभिन्न दलहरूको सहभागिता हुन्छ। यहाँलाई थाहा छ, चुच्चे नक्सा प्रकाशन गर्ने बेला या चुच्चे नक्सा संसदबाट पास गर्ने बेला सर्वसम्मत ढङ्गले संसद सायद इतिहासमै एक बनाएको त्यो कार्यकाल म सम्झिन चाहन्छु। 2072 सालमा यो पार्टी यो देशलाई विभिन्न कालखण्डमा भारतले नाकाबन्दी लगाउँदै गर्दा चीनसँग पारवण सन्धि गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जे खालको राष्ट्रमा राष्ट्रियताको पक्षमा आफूलाई ठिङ्ग उभ्याउनु भयो, त्यो एउटा कुरा छँदैछ। अर्को कुरो, जापानी साम्राज्यवाद त नभनिहालौँ, जापानले चीनमाथिको आक्रमण गर्दा त्यसको स्वतन्त्रता दिवसमा जो नेपालको प्रधानमन्त्री सहभागी भएर आफ्नो प्रस्तुति राख्नुभयो, अन्तर्राष्ट्रिय जगतमा नेपालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको जुन खालको अन्तर्राष्ट्रिय जगतमा एउटा कद बढ्ने भन्छ नि, हाइट बढ्ने भन्छ नि, त्यो खालको जुन खालको व्यक्तित्व निर्माण भयो, त्यो पनि प्रहार नेकपा एमाले माथि थियो। र वास्तवमा 2072 असोज 3 गते लामो समयदेखि नेपालका वामपन्थी नेताहरूले भन्न चाहन्छु म, अगुवाहरूले संविधान सभाको माध्यमद्वारा संविधान जारी गर्ने कुरा 72 असोज 3 गते गरेको कुरालाई त्यो संविधानलाई कहीँ कहीँ डिस्टर्ब गर्ने कुरा हाम्रो लागि अस्वीकार्य छ। त्यो माथिको प्रहार यो आन्दोलनको घटनाले यी तमाम खालका राष्ट्र राष्ट्रियताको पक्षमा, सरी, यो संविधानलाई ठिक ट्र्याकमा उभ्याउने सवालमा, व्यवस्थालाई ठिक ढङ्गले डोर्याउने सवालमा, नेपालको राजनैतिक स्थिरतातिर अगाडि बढाउने सवालमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको थियो। उहाँमाथि प्रहार गर्नै पर्ने थियो।
नेकपा एमाले सुस्पष्ट ढङ्गले जसरी सक्रिय भएर आएको थियो, त्यो एमालेलाई कुनै न कुनै खालमा प्रहार गर्नै पर्ने थियो। यी तमाम खालका कारणले गर्दा अहिले मेरो उम्मेदवारी राष्ट्र राष्ट्रियताको पहरेदारको पक्षमा, सुखी नेपाली समृद्ध नेपालको यात्रालाई तय गर्ने साथ दिने सवालमा र वास्तवमा सुखी सल्यानी समृद्ध सल्यान बनाउने सवालमा यहाँका पर्यटनका कुरा गर्नुहोस्, कृषिका कुरा गर्नुहोस्, पूर्वाधारका कुरा गर्नुहोस्, तमाम क्षेत्रमा सल्यानमा मैले योभन्दा पहिला प्रदेश सभामा खेलेको भूमिका, प्रदेश सभामा मैले खेलेको 5 वर्ष कार्यकालमा जे भूमिका छ, निर्वाचन क्षेत्र नम्बर 1 का आदरणीय मेरा मतदाताहरूलाई जे खालको जानकारी छ त्यो कुरामा पुनर्पुष्टिका साथ सल्यानको विकास र समृद्धिको लागि म आफूलाई ठिङ्ग उभ्याउन चाहन्छु। तमाम सवालहरूमा साथै समृद्ध सल्यानको सन्दर्भमा मैले खेलेको भूमिकालाई पुनर्पुष्टि हुने गरी अब म सङ्घीय संसदमा गएर कानुन निर्माणमा कुराको होस् या विकास निर्माणको कुरा होस् या सल्यानलाई समृद्ध सल्यान बनाउने सवालमा होस्, म यसको अगुवाई र पहरेदारी गर्न सक्छु भन्ने मनसाका साथ सशक्त उम्मेद्वार, विजयी हुने उम्मेद्वारको रूपमा म आफूलाई सल्यान जनताका बीचमा, आदरणीय मेरा मतदाताका बीचमा विनम्रतापूर्वक हाम्रो पार्टीको तर्फबाट मलाई फागुन 21 गतिको उम्मेद्वार बनाएको छ। म यही तपाईँको सञ्चार माध्यमद्वारा भन्न चाहन्छु, मलाई त्यो अवसर, त्यो मौका दिनुभयो भनेपछि यहाँलाई थाहा छ, प्रदेश सभामा 5 वर्ष मैले खेलेको भूमिकालाई हेरेर अहिले मलाई मूल्याङ्कन गर्नुभयो भने विजय सुनिश्चित छ। त्यो अवसर प्राप्त गरेको खण्डमा मैले पक्कै पनि सल्यानलाई तमाम सवालमा अगाडि बढाउने सवालमा मैले आफूलाई सल्यान जिल्लाको एउटा चौकीदारको रूपमा, पहरेदारको रूपमा काम गर्नेछु भन्ने कुरा तपाईँको सञ्चार माध्यमद्वारा म भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। यसमा नै मेरो उम्मेदवारी हो।
ठ्याक्कै मैले यहीँ जोड्दै थिएँ, गुलाबजङ शाहलाई प्रदेश सभामा पठाइयो, यसअघि पनि पटक पटक पनि मत दिइयो, विजय बनाइयो होला नबनाइयो होला, तर त्यो गरियो। तर चाहिँ के भयो भन्ने खालको चाहिँ जिज्ञासा, त्यो सवाल चाहिँ उठिराखेकै छ। यहाँले कसरी त्यसलाई स्पष्ट पार्न चाहनुहुन्छ?
अब यहाँले भनेको ठ्याक्कै प्रश्नको म्याथमेटिक पाराले जवाब दिनु पर्दा प्रदेश सभामा एउटा प्रदेश सांसदले खेल्ने भूमिका भनेको प्रदेश सभामा सङ्घीय कानुनको मातहतमा रहेर प्रदेश सभाका कानुन बनाउने सवालमा मैले नेकपा एमालेको तर्फबाट या कुनै बेला नेकपा हुँदै बेलाको प्रमुख सचेतकको रूपमा मैले खेलेको भूमिका अहिले पनि त्यहाँ फुटेजहरू हेर्नुभयो भने त्यहाँ प्रष्ट ढङ्गले कानुन निर्माणको सन्दर्भमा यहाँले बुझ्न सक्नुहुन्छ। यहाँ पनि यही क्षेत्रको हुनुहुन्छ, चाहे त्यो धर्मका कुरा गर्नुहोस्, चाहे त्यो कुमाका कुरा गर्नुहोस्, चाहे सिद्ध कुमाका, चाहे बनगारका, मैले मेरो कार्यकालमा गरेको भूमिका तपाईँका बिचमा म आउला र ल्याउला नै। तुलनात्मक ढङ्गले मभन्दा पहिला निर्वाचन हुने सांसदलाई एकपल्ट कम्पेयर गरेर हेर्नुहोस्, तुलना गरेर हेर्नुहोस्। म धेरै कुरा कसैलाई म आरोपित गर्न चाहन्न। म कल्चरली म पोलिटिक्समा आएको मान्छे पनि हो। म कसैलाई आरोप गर्ने त्यो खालको ढङ्गले खण्डित हुने गरी म प्रस्तुत हुन चाहन्न। तर मैले 5 वर्ष कार्यकालमा खेलेको विकास निर्माणका सवालमा चाहे त्यो पूर्वाधारका क्षेत्रमा होस्, चाहे त्यो शिक्षाको विद्यालय बनाउने सन्दर्भमा होस्, चाहे बिजुलीको कुरामा सन्दर्भ गर्नुहोस् या सिँचाइ कुरामा गर्नुभयो, तमाम पूर्वाधारका क्षेत्रमा मैले खेलेको भूमिका तपाईँ आफै त्यसको दोषी हुनुहुन्छ, तपाईँ त्यसको आफै साँची हुनुहुन्छ भन्ने मलाई लाग्छ। र यो कामलाई म फेरि सङ्घीय संसदबाट पुनर्पुष्टि हुने गरी त्यो भूमिका खेल्ने गरी म आफूलाई उभ्याउन चाहन्छु। र मैले भन्नुभन्दा पनि मेरा आदरणीय मतदाता, मेरा श्रद्धेय मतदाता, मेरा आदरणीय भगवानहरू, उहाँलाई थाहा छ मैले खेलेको भूमिकाप्रति उहाँ अत्यन्त परिचित हुनुहुन्छ। त्यो ढङ्गले मलाई अहिले पनि त्यसले उहाँहरूले चाहिँ सङ्घीय संसदमा जानको लागि भूमिका खेल्नुहुनेछ र खेलिरहनु भएको छ। म जहाँ जान्छु मैले गरेको भूमिकाप्रति अत्यन्त प्रशंसनीय र सराहनीय ढङ्गले आइरहनु भएको छ। यसमा म नमन गर्न चाहन्छु आदरणीय मेरा मतदाताप्रति।
तर राप्ती राजमार्ग बनेन, जिल्ला अस्पताल बनेन, अर्को राजमार्ग बनेन भन्ने खालको प्रश्न चाहिँ यावत रूपमा उठेकै छ।
एउटा कुरा त यहाँलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भन्दा यो राप्ती राजमार्गको नामाङ्करण छ। अमिल्या दाङको अमिल्या हुँदै तुलसीपुर, सल्यान, खलङ्गा, मुसिकोट हुँदै बागलुङको भुर्ती बागलुङ जोड्ने जुन खालको राजमार्ग छ, अप्रोचेबल कुरा गर्नुहुन्छ भनेपछि यो हाम्रो प्रदेश सभाको भूमिकाभन्दा बाहिरको भूमिका, यो राष्ट्रिय राजमार्ग हो। भर्खरै मात्रै 60-65 करोड मैले ल्याएर त म भन्दैन, त्यो पछिल्लो पटक केन्द्रीय राजनीतिबाट जोड्ने सवालमा भूमिका हामीले पनि कहीँ न कहीँ त्यहाँ बजेटिङ गर्ने सवालमा हामीले भूमिका गरेकै छौँ। तर पनि म तपाईँका बीचमा मेरो एकल प्रयत्नले भयो म भन्दैन, तर हाम्रो लाइफलाइन राप्ती राजमार्ग हो। म अब तपाईँलाई यहाँलाई जोड्न चाहन्छु, हिजो मैले प्रदेश सभामा हुने बेला छोटो छोटो काम गरेँ होला। जस्तै मानिलिनुहोस् ढोरचौरदेखि छापडाँडा हुँदै मैदो पोखरी सल्ली बजार हुँदै सुर्खेतको राजधानी जोड्ने सदरमुकाम हेर्नु भने बाटो अहिले नमुनाको रूपमा देख्नुहुन्छ।
बहुवर्षीय कार्यक्रम थियो, तमाम ढङ्गले त्यहाँका मान्छेले बुझिरहेका छन्। कुमाकको लेक जहाँ हाम्रो आस्थाको धरोहर हो, त्यहाँ पदमार्ग जाने बेला हामीले सुरुवात गरेको पचासौँ लाख रुपियाँ हामीले विनियोजित गरेर गरेको कुरालाई तमाम कामहरूलाई तमाम ठाउँहरूमा विद्यालय कुरा गरौँ, सिँचाइका कुरा गरौँ, यी एउटा छोटे मोटे कुराहरू थियो होला। यद्यपि प्रदेश सभामा सानो रकमबाट के रकम विनियोजित गर्ने सवालमा काम गर्ने होला, अब अलि ठुलो स्केलमा सङ्घीय संसदमा गएर यही राप्ती राजमार्ग सवाललाई पनि मैले विगतमा हामी प्रदेश सभामा हुँदा पनि सङ्घीय संसदबाट खेल्नुपर्ने भूमिकामा खेलेकै थियौँ। केन्द्रबाट विनियोजित गराउने सवालमा हामी भरमग्दुर ढङ्गले लागेका थियौँ। तर अब हामी सङ्घीय संसदमा गइसकेपछि यो राप्ती राजमार्ग हाम्रो लाइफ राजमार्ग हो भन्न चाहन्छु। दोस्रो कुरा म दोहोऱ्याउन चाहन्छु कि हाम्रो कर्णाली प्रदेशका 10 जिल्ला मध्येमा सल्यानलाई हेर्नुभयो भने प्रचुर सम्भावना भएको जिल्ला हो। हेर्नुभयो भने यहाँको नगदे बाली हेर्नुहोस्, यहाँ चाहिँ उत्पादनमा धानमा आत्मनिर्भर जिल्ला छ, मकैमा आत्मनिर्भर जिल्ला छ, फलफुलमा हेर्नुहोस्, कपुरकोटको तरकारीमा हेर्नुहोस्, अझ यसलाई पुरस्कृत ढङ्गले बाख्रा पालनमा कालीमाटीको एरिया हेर्नु, तमाम क्षेत्रमा अहिले पनि काठमाडौँमा जानुभयो भनेपछि सल्यानको खसीको मासु भनेर बिक्रीमा हुन्छ। यो तमाम बजारीकरण, तमाम यसलाई चाहिँ नयाँ नयाँ ढङ्गले यसलाई चाहिँ विकास गर्ने सन्दर्भमा एउटा प्रदेश एउटा सङ्घीय सांसद भइसकेपछि त्यो खालको गहन ढङ्गले भूमिका खेल्यो भनेपछि सल्यानलाई आज समृद्धि बनाउन त्यो अप्रोच, त्यो पहुँच मैले पार्टीभित्र पनि राख्छु र त्यो खालको मैले कर्णाली प्रदेशमा राख्छु भन्ने कुरा म यहाँका बिचमा राख्न चाहन्छु। म निर्वाचित भइसकेपछि धेरैभन्दा धेरै मसिनो माइक्रो म्यानेजमेन्टका साथ सल्यानलाई समृद्धिको यात्रामा जोड्न चाहन्छु र सक्छु भन्ने कुरा दृढ विश्वासका साथ म वास्तवमा प्रस्तुत भएको। मेरो उम्मेदवार पनि त्यसै माने
आज यहाँले घोषणापत्र पनि ल्याउनु भएको छ है, खासमा चाहिँ के के कुरालाई राख्नु भएको छ?
हो। होइन, मैले खास गरी सुपरफिसियली सधैँ रूपमा तपाईँलाई भन्नुपर्दा पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, तपाईँको चाहिँ यो इन्टरनेटको क्षेत्रमा, विद्यालयलाई तपाईँ आधुनिकीकरण गर्ने सन्दर्भमा तमाम सवालमा हामीले चाहिँ अब चाहिँ मोडर्नाइज ढङ्गले, परम्परागत ढङ्गले हिजो हामीले बिल्डिङ बनायौँ होला। म प्रदेश सभामा हुने बेला तमाम गाउँहरूमा भवन निर्माण गर्यो। म यस्तो पात्र हुँ, मैले जहाँबाट एसएलसी पढेँ, एसएलसी पास गरेँ, त्यहाँ मैले भूमिमा बसेर मैले एसएलसी दिएको, बस्ने बेन्चहरू थिएनन्। अहिले त्यो अवस्था छैन नि। आइसिटी ल्याबहरू हेर्नुभयो भनेपछि तमाम विद्यालयमा हामीले चाहिँ सङ्घीय संसदबाट खेलेको भूमिका, सङ्घीय संसद सरकारलाई खेलेको भूमिका, आइसिटी ल्याब तमाम विद्यालयमा बनाइएको छ, पहलकदमी गरेको छ हेर्नुहोस्, शिक्षालाई आधुनिकीकरण गरेको छ हेर्नुहोस्। आज हामीले अर्को कुरा भन्न चाहन्छु, कृषिमा हामीले चाहिँ धान, गहुँ, मकै, कोदो उत्पादन गर्दै गर्दा हामीले यहाँ नयाँ ढङ्गले सल्यानलाई हामीले कफी खेती गऱ्यौँ, नगदे बालीमा रूपान्तरण गऱ्यौँ भनेपछि अहिले पनि कोटमला जानुभयो भने त्यहाँ सुन्तलामा तमाम खालको समस्या आइरहेको छ, त्यसलाई कसरी समाधान गर्ने। अहिले पनि म सुर्खेतमा बसिराख्दै गर्दा सुर्खेतमा सल्यानको सुन्तला भनेर ब्रान्डिङ गरिएको छ, त्यसको गुलियो, त्यसको मिठासपन अहिले पनि सल्यानको सुन्तलामा त्यति बुटोलमा जानुभयो भनेपछि। त्यसैले यहाँको कृषिलाई पनि आधुनिकीकरण गर्ने सवाल। शिक्षामा अहिले हेर्नुभयो भनेपछि विषयवस्तुको टिचरहरू हुनुहुन्न हेर्नुहोस्। यी तमाम सवाललाई सल्यानलाई अलि तुलनात्मक ढङ्गले अगाडि बढाउन सकिन्छ। कर्णाली प्रदेशमै शिक्षाका क्षेत्रमा यातायातका दृष्टिकोणले हेर्नुभयो भने चाहिँ हामी बौद्धलाई आइसकेपछि सबै दलको यसमा भूमिका छ, एमालेको मात्रै भूमिका छ भन्दैन, काङ्ग्रेस, माओवादी, एमाले सबैको भूमिका छ। सराउन्डिङ 83 कोटी वडामा तपाईँको चाहिँ मोटरबाट बाटो पुगिसकेको छ। अहिले हेर्नुहोस्, बौद्धल आउनुभन्दा पहिला सल्यानको अवस्था कस्तो थियो भन्नुहुन्छ भन्दाखेरि प्रतीक सर, घरमा सुन्तला बिक्री हुन्थेन, चल्ला कुखुरा बिक्री हुन्थेन। त्यसबेला वर्षमा 2 पटक मान्छेले कपडा फेर्थे, वर्षमा 1 पटक मान्छेले मासु भात खान्थे। अहिले हेर्नुहोस् त, हप्ता हप्ता दिनमा कपडा बदलेका छन्। त्यो किन हो? आत्मनिर्भरमा सल्यान अगाडि बढ्यो। प्रत्येक घरका मान्छेले कागती बेचेको छ, सुन्तला बेचेको छ, तजको पत्ता बेचेको छ, अदुवा बेचेको छ। हो, यसलाई आधुनिकीकरण गर्ने राष्ट्रिय यस्तो ठुलो प्रोजेक्टमा ल्याएर, मेगा प्रोजेक्टमा ल्याएर, पञ्चायतकालमा तपाईँको चाहिँ कपुरकोटमा राष्ट्रिय तरकारी बाली उत्पादन केन्द्र न
त्यही त जनताले भनिरहेछन् कि यो गर्न सक्ने कामहरू तपाईँहरू त बारम्बार नेतृत्वमा हुनुहुन्छ, हिजो एमाले हुँदा, नेकपा हुँदा, अर्को हुँदा हुँदै हुनुहुन्छ, तर किन हुन सकेन, किन तपाईँहरूलाई चुन्ने भन्ने क्वेसन उठाउँछन् कि?
यसमा एउटा कुरा के छ भन्दा हेर्नुहोस्, सङ्घीय संसदमा मेरो भूमिका पहिलोपटक हुन्छ। म तपाईँलाई भन्छु, म कर्णाली प्रदेशको पार्टी अध्यक्ष पनि हो। पार्टीको पोर्टफोलियोको दृष्टिमा म पार्टीको पोलिट ब्युरो भएर प्रदेश अध्यक्ष भएको व्यक्ति पनि हो। अहिले पनि कर्णाली प्रदेशका हामी 12 जना प्रतिनिधि सभाका उम्मेद्वार छौँ। म पोर्टफोलियोमा कोही भन्दा तल छैन। तपाईँले विश्वास गर्नुहोस् र कल्पना गर्नुहोस्, निर्वाचित बनाउनु भयो भने सायद पार्टी केन्द्रले त्यो खालको भूमिका र जिम्मेवारी दिन्छ भन्ने मेरो विश्वास छ। अनि त्यस बेला मैले अर्कालाई भन्छ नि, आफू नमरी स्वर्ग जान पाइँदैन भन्छ नि, एउटा कथा छ नि हाम्रो नेपाली कल्चरमा।
आफू नमरी स्वर्ग जान पाइँदैन भने यस्तै गरी जब म संसदमा निर्वाचित हुनेछु, जब त्यसको नेतृत्व गर्ने मैले अवसर प्रदान गर्नेछु, त्यसबेला मलाई यसरी आमुने सामुन्ने ल्याएर सोध्नुभयो भने त्यसको जवाब हुबहु जस्ताको तस्तै तपाईँ बिचमा फेरि पनि बहस गरौँला। अहिले म निर्वाचित हुन चाहन्छु, सल्यान जनताको नेतृत्व गर्न चाहन्छु र म त्यो भूमिकामा रहन चाहन्छु। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, आफू नमरी स्वर्ग जान पाइँदैन। पार्टी त सरकारमा गयो होला, हामी भन्यौँ होला, तर आफै हामी गर्न चाहन्छौँ, म आफै गर्न चाहन्छु र त्यसैले म प्रतिनिधि सभामा निर्वाचित हुन चाहन्छु।
श्रोता दर्शक, यति बेला कार्यक्रम साझा मञ्च सुनिरहनु भएको छ। हामीले छलफल गरिरहेका छौँ नेकपा एमालेका तर्फबाट प्रत्यक्ष उम्मेद्वार गुलाबजङ शाहसँग। मतदातालाई के भन्नुहुन्छ?
मेरा आदरणीय भगवान रूपी मतदाताहरूलाई 2082 साल फागुन 21 गते हुन गइरहेको निर्वाचनमा म गुलाबजङ शाह नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेको छु। यहाँहरूले 2074देखि 2079सम्म मैले प्रदेश सभामा खेलेको भूमिका, चाहे त्यो विकास निर्माणका सन्दर्भमा होस्, चाहे शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा होस्, चाहे सल्यानलाई समृद्ध बनाउने सवालमा होस्, मेरा एक नम्बर क्षेत्र तत्कालीन समयमा एक नम्बर क्षेत्रका मतदाताले मलाई राम्रोसँग मूल्याङ्कन गर्नुभएको छ। त्यसै गरी दुई नम्बर क्षेत्रका पनि मतदाताले त्यसै कुरालाई पनि आधार मानेर मलाई विश्वास गरेर निर्वाचित गराइदिन म हार्दिक र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र निर्वाचित भइसकेपछि मैले निस्वार्थ रूपमा म सल्यानी जनताको पियनको रूपमा, कटुवालेको रूपमा, चौकीदारीको रूपमा म आफूलाई जनताका बीचमा उभ्याएर काम गर्ने अवसरको लागि अनुरोध गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु।
अन्तमा जित्न त सबै उम्मेद्वारले भन्छन्, तपाईँको जितको सुनिश्चित आधार बताइदिनुहोस् एकदम छोटकरीमा।
होइन, जित त उम्मेदवारी दिइसकेपछि सबैले जित्छु भन्छन् नै। म अर्को पार्टीलाई तुलना नगरेर सल्यानमा 79 सालको निर्वाचनमा जुन बेला नेकपा एमाले पार्टी बन्या छ कि छैन भन्ने मान्छेहरूलाई कन्फ्युजन थियो, त्यस्तो बेलामा समानुपातिक मतमा सबभन्दा ठुलो पार्टी नेकपा एमाले बन्यो, नम्बर 1। दोस्रो कुरा, पोर्टफोलियोका दृष्टिकोणले मेरो भूमिका र मेरो उम्मेदवारी कोही भन्दा कमजोर छ मलाई त्यो लाग्दैन। तेस्रो कुरा, अहिले सल्यानमा सबैभन्दा सशक्त पार्टी कोही हो भने त्यो नेकपा एमाले हो, एक ढिक्का छ। यहाँले कल्पना गर्नुहोस्, मुठी कसरी मुठी एक ढिक्का हुन्छ। हाम्रो पार्टी नेकपा एमाले एक ढिक्का छ, म अरू पार्टीलाई मैले एक ढिक्का छैन भन्न चाहन्न। सबैभन्दा अब्बल, सक्षम, वैचारिक र एक ढिक्का पार्टी नेकपा एमाले हो र हामी एक ढिक्का छौँ र उम्मेदवारी पनि सशक्त छ भनेपछि यसले सल्यान जिल्लाको नेतृत्व गर्न सक्छ भन्ने सल्यानी मतदाताहरूको विश्वास छ, म प्रति आशा छ, भरोसा छ र त्यस कारणले पनि म विजय हुन सक्छु, विजय हुन्छु नै।
व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आफ्नो लोकप्रिय सञ्चार माध्यमद्वारा मलाई आफ्ना भनाइहरू राख्ने जो अवसर प्रदान गर्नु हो, यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, हस्, नमस्कार।
श्रोता, कार्यक्रम साझा मञ्च सुनिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजका कार्यक्रमका अतिथि नेकपा एमालेका तर्फबाट प्रत्यक्ष उम्मेद्वार गुलाबजङ शाहलाई धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्कार।